हेलो एभ्रिवान, आज हामी गर्न जाँदैछौँ इन्भेस्टमेन्ट डिसिजनको question number 19 March question number 1 2019 March question number 1 को क्वेसन गर्न जाँदैछौँ। यो केस स्टडी हो, 30 मार्क्समा आएको थियो। यो क्वेसन किन गर्न लागेको भन्दाखेरि यसमा दुईटा प्रोजेक्ट छ, project A and project B. Project A चाहिँ इभन केस भयो, प्रोजेक्ट बी चाहिँ अनइभन केस भयो। यानि कि हामीले यसबाट अनइभन र इभन दुवै क्वेसन गर्छौँ र जति पनि क्वेसन सोध्छ यसबाट एक्जाममा हामी सबै क्वेसनहरू चाहिँ यस क्वेसनबाटै सल्भ गर्नेछौँ है त। ल अब क्वेसन स्टार्ट गरौँ। हामीलाई यहाँ इभन अनइभन दिएको छ अनि हाम्रो इन्फर्मेसनहरू दिएको छ अनि हामीलाई एमा what is the difference between mutual एक्सक्लुसिभहरू भनेको छ, यसको सर्ट्समा हालिदिन्छु म। र बीमा भनेको छ what do you mean by the pay back period भनेर सोधेको छ। Calculate the pay back period for project A and B according to the payback criterion, which project do you accept भनेर हामीलाई सोधेको छ। अब निकालौँ पेब्याक पिरियडको है त। पेब्याक पिरियड भनेको चाहिँ के हो भन्दाखेरि payback period is the time period required to receive book the initial investment from the cash flow of a project. यानि कि payback period is the time period required to receive the initial investment from the cash flow. Cash फ्लोबाट हामीले टाइम, पेब्याक पिरियड भनेको टाइम पिरियड हो, हामीले रिसिभ गर्छौँ इनिसियल इन्भेस्टमेन्ट क्यास फ्लोबाट है त। ल यो क्वेसन गर्नु सकिन्छ पहिला बीमा। अब हाम्रो दुईटा प्रोजेक्ट छ, फर प्रोजेक्ट ए यानि कि यो हो एन्युटी वा इभन जे भने पनि भयो। एक्जाममा हामीलाई कि त इभनको निकाल भन्छ, कि त अनइभनको निकाल भन्छ, कि त यो क्वेसन जस्तो इभन र अनइभन दुवैको दिन्छ है त। हामी यसमा दुवै सिक्छौँ। अब इभन केसको हामीलाई निकाल्नु छ payback period of project A. अब इभनको फर्मुला के हुन्छ भन्दाखेरि फर्मुला हुन्छ initial investment divide by annual cash flow, CF लेख्थेँ मैले क्यास फ्लोलाई। अब क्वेसनमा इनिसियल इन्भेस्टमेन्ट कति छ त हेरौँ है त। Project A, the proposal of setting of a company owns manufacturing plant involves initial investment of 20 lakh. Project B को चाहिँ 10 लाख यो दिएको छ क्वेसनमा। भनेपछि लेखौँ हामी इनिसियल इन्भेस्टमेन्ट प्रोजेक्ट ए गर्नको लागि 20 लाख हामीलाई चाहियो र क्यास फ्लो छ 8 लाख। यो प्रत्येक वर्ष चाहिँ क्यास फ्लो 8-8 लाख इक्वल आउने भएर यसलाई भन्छ हामी इभन वा एन्युटी। र प्रोजेक्ट बीमा चाहिँ 6 लाख 3 लाख भएर फिक्स नभएको भएर यसलाई भन्छ हामी अनइभन। र इभन र अनइभनको फर्मुला फरक फरक हुन्छ। प्रायः जसो इभन चाहिँ फर्मुला लगाएर सहिलेसँग गरिन्छ, अनइभन चाहिँ टेबल बनाएर गर्नुपर्छ हाम्रो है त। अब यो आयो हाम्रो 2.5 इयर्स, यानि कि हाम्रो 2.5 वर्ष लाग्छ क्यास फ्लोबाट हाम्रो इनिसियल इन्भेस्टमेन्ट फिर्ता आउनको लागि 2.5 वर्ष लाग्छ। सकियो। अब बीको अर्को पार्टमा गरौँ। फर प्रोजेक्ट बी, यो चाहिँ के हो? अनइभन क्यास फ्लो। यो चाहिँ माथिको इभन क्यास फ्लो थियो। अब यसको निकाल्दाखेरि हामीले टेबल बनाउनु पऱ्यो है त। अनइभनको जहिले पनि अलिकति गाह्रो हुन्छ निकाल्नलाई। इयर छ हाम्रो 1 2 3 4 अनि cash flow after tax, cash flow after tax छ 6 लाख 3 लाख 2,50,000 2 लाख।
अब हामीले यहाँ निकाल्नुपर्छ क्युमुलेटिभ सिएफ। क्युमुलेटिभ सिएफ हुन्छ सुरुको 6 लाख नै, त्यसपछि 6 प्लस 3 गर्दाखेरि भयो 9 लाख, 9 प्लस 2 50 गर्दाखेरि भयो 11 50, त्यसमा फेरि 2 लाख गर्दाखेरि भयो 13,50,000, यति भयो। अब हामी हाल्छौँ फर्मुला। फर्मुला हुन्छ हाम्रो payback period for project B equals to, यसको फर्मुला हुन्छ minimum year plus amount to be recovered divided by next year cash flow। यो भनेको के हो भन्दाखेरि हाम्रो अनइभन केसको इनिसियल इन्भेस्टमेन्ट कति थियो भन्दाखेरि 10 लाख थियो, ठिक छ। अब 10 लाख कहाँबाट रिकभर हुन्छ भनेर हामीले यहाँ हेर्नुपर्छ। 11,50,000 बढी भयो, बरु कम भएको सिलेक्ट गर्ने, बढी भएको सिलेक्ट नगर्ने। 10 लाख इनिसियल इन्भेस्टमेन्ट छ भने 9 लाखसम्ममा हाम्रो झन्डै झन्डै रिकभर हुन्छ, 1 लाख कम हुन्छ होइन। यसमा मार्क गऱ्यौँ। अब मिनिमम इयर लेख्यौँ। मिनिमम इयर कति छ त? 2 years plus amount to be recover. Amount अब कति रिकभर हुनु बाँकी छ? 10 लाख हामीले इनिसियल इन्भेस्टमेन्ट गरेको, 9 लाख रुपियाँ रिकभर भइसक्यो भनेपछि बाँकी भयो 1 लाख। नेक्स्ट इयर सिएफ भनेको यसको नेक्स्ट इयर सिएफ छ 2,50,000, 2,50,000। यो गरेपछि आयो 2.4 इयर्स। भनेपछि यसबाट के बुझिन्छ? इभन यो प्रोजेक्ट एमा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने 2.5 वर्षमा हाम्रो पैसा फिर्ता हुन्छ, यसमा गऱ्यो भने 2.5.4 इयर्समा पैसा फिर्ता हुन्छ। अब यसपछि हामीलाई डिसिजन पनि लेख्नुपर्छ होइन, which project do you accept भन्छ। अब डिसिजन लेख्दाखेरि हामीले लेख्नु पर्यो कुन प्रोजेक्ट एक्सेप्ट गर्ने भनेर। If project A and B are mutually exclusive भने के अनि project B should be accepted as it has lower payback period। अब डिसिजन लिने चाहिँ हुन्छ एउटा म्युचुअली एक्सक्लुसिभ हुन्छ होइन, अर्को इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ। इन्डिपेन्डेन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जति पनि राम्रो छ, 2वटा 4वटा 5वटा जति पनि राम्रो छ सबै एक्सेप्ट गर्छौँ। म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ बेस्ट एउटालाई मात्रै एक्सेप्ट गर्छौँ, राम्रो मध्येबाट नि राम्रोमा गर्छौँ है त। भनेपछि एउटाले 2.5 लगाउनु भयो, एउटाले 2.4 लगाउनु भयो, भनेपछि राम्रो कुन भयो? 2.4मा रिटर्न हुने भयो। भनेपछि हामीले एक्सेप्ट गर्नु पऱ्यो प्रोजेक्ट बी। त्यसपछि सीमा भन्छ हामीलाई net present value NPV। NPV भनेको एउटा चाहिँ डिस्काउन्टिङ टेक्निक हो होइन। अनि NPV is the difference between present value of future cash flow and initial investment। भनेपछि एनपिभी के रहेछ त? Difference between present value of future cash flow and initial investment। भनेपछि हामीले दुईवटा केसको एनपिभी निकाल्छौँ अब सीमा, ठिक छ। सीमा लेखौँ, मैले सर्टमा लेख्थेँ एनपिभी फर प्रोजेक्ट ए, यो।
यो के हो? Even cash flow. अब यसमा निकाल्दाखेरि एनपीभी को फर्मुला हुन्छ NPV equals to present value of future cash flow minus initial investment. यो हुन्छ एनपीभी इभनमा है, इभन क्यास फ्लोको फर्मुला प्रोजेक्ट एमा गर्नु पर्यो। अब यो हुन्छ, यो फर्मुला भनेको एनुअल सिएफ मल्टिप्लाई पिभिआइएफए नै त हो। एनुअल सिएफ मल्टिप्लाई पिभिआइएफए गर्यो यो आइहाल्छ, माइनस इनिसियल इन्भेस्टमेन्ट भनेपछि एनुअल सिएफ हाम्रो कति छ? 8 लाख, अनि मल्टिप्लाई पिभिआइएफए, यो इभन केस भएपछि पिभिआइएफए हैन कति पर्सेन्ट? 10% 4 इयर्स क्वेसनमा दिएको छ र इनिसियल इन्भेस्टमेन्ट छ यसमा 20 लाख। यो गर्दाखेरि 8 लाख पिभिआइएफए 10% 4 इयर्सको भ्यालु पिभिआइएफए टेबलमा हेर्दाखेरि 3.1699 आउँछ, माइनस 20 लाख गर्दाखेरि यसको प्रेजेन्ट भ्यालु आउँछ 5,35,920, यति आउँछ। यो त फर्मुला लगायो सक्यो। तर प्रोजेक्ट बी यानि कि अनइभन क्यास फ्लो छ भने हामीले टेबल बनाउनु पर्ने हुन्छ है त। अब टेबल बनाउँदाखेरि हामी यहाँ हालौँ इयर, हामीलाई 4वटा वर्षको दिएको छ, 1 2 3 4। त्यसपछि दिएको छ क्यास फ्लो आफ्टर ट्याक्स, यसको दिएको छ सुरुमा 6 लाख दिएको छ, त्यसपछि 3 लाख दिएको छ, 2,50,000 दिएको छ र 2 लाख दिएको छ। अब यसलाई मल्टिप्लाई गरौँ, यसलाई चाहिँ पिभिआइएफएले मल्टिप्लाई गरेको थियो इभन भएर, यो अनइभन छ हैन, बराबर आएको छैन चाहिँ पिभिआइएफले मल्टिप्लाई गर्नु पर्यो एट 10%। अब यसको भ्यालु पिभिआइएफए टेबलमा हुन्छ 0.9091, 0.8264, 0.7513 र 0.6830। अब यसलाई मल्टिप्लाई गर्दाखेरि आउँछ प्रेजेन्ट भ्यालु यानि कि पिभी। यो मल्टिप्लाई गरौँ दुईटा आउँछ यसमा 5,45,460, यसमा आउँछ 247920 187825 र यो आउँछ 136600। ठिक छ। अब यसमा टोटल प्रेजेन्ट भ्यालु निकाल्छौँ हामी। प्रेजेन्ट भ्यालुको total present value छ 11,17,805। अब प्रेजेन्ट भ्यालुमा हामी घटाउँछौँ यहाँ जस्तै इनिसियल इन्भेस्टमेन्ट लेस गरौँ, इनिसियल इन्भेस्टमेन्ट छ प्रोजेक्ट बीमा 10 लाख भनेपछि हाम्रो आयो यसमा नेट प्रेजेन्ट भ्यालु यानि कि एनपिभी 1,17,805 यति। अब हामीले डिसिजन लेख्नु पर्यो। डिसिजन लेख्दाखेरि म्युचुअली एक्सक्लुसिभ छ भने हामीले बेस्ट एउटा छान्छौँ, मात्र एउटा है। ल अब यहाँ डिसिजन लेखौँ। According to एनपीभी को अनुसार if both projects are mutually exclusive, we accept project A. किन? किनकि BCAUSE, because it has higher NPV. जसको एनपीभी हायर छ त्यसलाई हामी एक्सेप्ट गर्छौँ। यो भयो डिसिजन एनपीभी को। यसपछि अब एनपीभी निकाल्ने अर्को तरिका पनि छ है, टेबल नबनाइकन। यदि हामीलाई टेबल नबनाइकन एनपीभी निकाल्नु छ भने प्रोजेक्ट बी को यो फर्मुला युज गर्न सकिन्छ है। एनपीभी निकाल्नको लागि cash flow 1 divide by 1 plus, यो चाहिँ अलिकति निकाल्न मलाई चाहिँ राम्रो लाग्दैन, अल्छी लाग्छ होइन, किन यसमा फर्मुला धेरै मिस्टेक हुने चान्स धेरै छ, टाइम पनि यसले धेरै लाग्छ। यसरी CF3 गर्नु पर्यो, फेरि 1 प्लस के को पावर 3 गर्नु पर्यो, फेरि CF4 गर्नु पर्यो, 4 वर्षको छ, 1 प्लस के को पावर 4 गर्नु पर्यो, अनि यहाँ आएर इनिसियल इन्भेस्टमेन्ट घटाउनु पर्यो, इनिसियल इन्भेस्टमेन्ट घटाउनु पर्यो। अब फेरि सबैको भ्यालु पुट गर्नु पर्यो यहाँनिर है। सुरुमा क्यास फ्लो छ 6 लाख, 1 प्लस 0.10 को पावर 1, त्यसपछि छ 3 लाख, अनि 1 प्लस 10 को पावर 2, त्यसपछि 2,50,000, अनि यसको पनि 1 प्लस 0.10 को पावर 3, त्यसपछि 2 लाख छ क्यास फ्लो, यसको पनि 1 प्लस 0.10 को पावर 4, इनिसियल इन्भेस्टमेन्ट माइनस गर्नु पर्यो 10 लाख। यो चाहिँ अरमा है, यसरी पनि गर्न सकिन्छ। अब यसको फेरि भ्यालु निकालौँ, 5,45,454.55 प्लस अनि 247933.88 प्लस 187828.70 प्लस 136602.69 माइनस 10 लाख। यो गर्दाखेरि पनि एन्सर आउने चाहिँ त्यही अघि जस्तै हो, 117819.82। अब अघि हामीले जुन निकालेको थियौँ नि यो 545460, 545460 अलिकति तलमाथि आउँछ, 247920, 2479, 1878, 187825, यसरी यो तरिका एउटै हो, आउने एन्सर एउटै हो, अलिकति प्रोसेस नयाँ हो। यसपछि हामी गर्छौँ अब डीमा आइआरआर भनेको के हो भनेर सोधेको छ। अब आइआरआर भनेको चाहिँ IRR is that discount rate which produces NPV equal to 0। आइआरआरमा NPV 0 हुन्छ। IRR is the discount rate at which present value of future cash flow equals the initial investment, जसलाई हामी भन्छौँ आइआरआर। यसको म सर्ट्स पनि बनाएर हालिदिन्छु, सर्ट्समा पनि थ्योरी हेर्नु होला। हामी डाइरेक्ट गर्छौँ आइआरआर डीमा निकाल्छौँ। आइआरआर भनेको इन्टर्नल रेट अफ रिटर्न। ल, internal rate of return IRR। अब हाम्रो दुईवटा प्रोजेक्ट छ, एउटा इभन अर्को uneven. Project A, for project A यो चाहिँ इभन केस भयो।
अब यसलाई गर्नको लागि स्टेप गर्नु पर्यो है, स्टेप वाइज जानु पर्यो। स्टेप वानमा निकाल्नुपर्छ हामीले फ्याक्टर। इभन केसमा निकाल्न सजिलो छ, त्यस्तो गाह्रो छैन। फ्याक्टर निकाल्नुलाई गर्नु पर्यो initial investment divided by annual CF। अब यसको इनिसियल इन्भेस्टमेन्ट छ 20 लाख, एनुअल सिएफ छ 8 लाख, भनेपछि यो आयो 2.5000 चाहिँ हालिदिनु पर्यो है त। त्यसपछि स्टेप टूमा हामी निकाल्छौँ फाइन्डिङ भन्दा नि find out the discount rate. Discount rate हामी फाइन्ड आउट गर्छौँ। अब यसको लागि लुकिङ एट PVIFA even भएर अनइभन भने PVIFA हेर्ने। यसमा PVIFA table across 4 years row, 4 वर्षको रोमा हेर्दाखेरि the factor 2.5000, यो 2.500 कहाँ पर्छ त? लाइज बिट्विन, ठ्याक्कै त पर्दैन, 21% and 22%। यो त हेर्न आउँछ होला होइन। अब दुईटाको बिचमा पर्यो, ठिक छ। 4 इयर्समा हेर्दाखेरि 2.500लाई 21 र 22मा बिचमा भेट्यो भनेपछि फ्याक्टर एट 21%मा छ 2.5404 होइन। अनि फ्याक्टर एट 22%मा छ 2.4936 भनेपछि योभन्दा माथि योभन्दा तल 2.5 पर्यो। यति गरिसकेपछि हामी गर्छौँ स्टेप 3। यसमा निकाल्छौँ हामी calculate the actual IRR, the actual IRR यो निकाल्छौँ। यसमा गर्छौँ by interpolation IRRA lower rate plus formula हुन्छ factor at lower rate minus actual factor divided by factor at lower rate minus factor at higher rate multiply HR minus LR, higher rate minus lower rate. अब लोवर रेट छ हाम्रो 21% अनि फ्याक्टर एट लोवर रेट छ 2.5404 माइनस एक्चुअल त 2.5000 भइहाल्यो, अनि यो सेम भएर 2.5404 माइनस हायर रेटमा छ 2.4936, मल्टिप्लाई गर्नु पर्यो 22 माइनस 21% गर्दाखेरि यो आउँछ 21.87% यति आउँछ। यो भयो प्रोजेक्ट ए को। अब प्रोजेक्ट बी, ल प्रोजेक्ट बी को निकाल्नको लागि अनइभन केस हो। अनइभन केसको चाहिँ इभन जस्तो सजिलो हुँदैन है। यो चाहिँ तिनवटा स्टेपमा आउँदैन, पाँचवटासम्म स्टेप गर्नुपर्ने हुन्छ। यसले त 21 र 22को बिचमा पर्छ भन्ने हामीले मानिदियौँ, तर अनइभन केसमा चाहिँ यसरी 21 र 22को बिचमा पर्छ भनेर हामी पत्याउँदैनौँ है। अब के गर्नु पर्यो भन्दाखेरि स्टेप वानमा यो चाहिँ uneven cash flow step वानमा गर्नु पर्यो, एभरेज सिएफ निकाल्नु पर्यो। क्यालकुलेट the average CF, ठिक छ। अब एभरेज सिएफ निकाल्नको लागि हाम्रो कति कति थियो, 6 लाख यो क्यास फ्लोहरू है, 3 लाख अनि 2,50,000 अनि 2 लाख डिभाइडेड बाई 4 गर्दाखेरि यो एभरेज सिएफ आउँछ 3,37,500। अब यो गर्नुको पनि कारण छ है, कति रेटमा हामी निकाल्छौँ भन्ने हो, यो पछि अझै म क्लियर पार्छु। अब गरौँ स्टेप टूमा। स्टेप टूमा हामी निकाल्छौँ फ्याक्टर। फ्याक्टर निकाल्दाखेरि फर्मुला हुन्छ, इनिसियल इन्भेस्टमेन्टलाई मैले आइआई लेख्थेँ है त, initial investment divide by average CF. Initial investment यो प्रोजेक्टको छ 1 मिलियन यानि कि 10 लाख, अनि एभरेज सिएफ हामीले भर्खर निकाल्यौँ 3,37,500, भनेपछि यसको आयो 2.9630। अब स्टेप थ्रीमा फाइन्डिङ the discount rate. अब पिभिआइएफएमा गएर हेर्नु पर्यो कहाँनिर पर्छ भनेर। अहिलेको जस्तै सेम लेखिन्छ हामी लुकिङ एट पिभिआइएफए टेबल, ठिक छ। लुकिङ एट पिभिआइएफए टेबल कहाँनिर हेर्नु पर्यो, 4 इयर्समा। Across 4 years row the factor 2.9630 चाहिँ कहाँ पर्छ अरे, lies between 13 and 14%। अब अघिको केसमा हामीले के थियो, इभनमा 13 र 14मा भन्न बित्तिकै हामीले मानेर गरेको थियौँ होइन, तर यो केसमा हामी अनइभनमा मान्दैनौँ। अब यसलाई हामी अझै गर्छौँ, यसले भन्न चाहिँ 13 र 14मा पर्यो, तर एडजस्ट the discount rate गर्छौँ हामी है त। Adjust the discount rate, discount rate adjust गर्छौँ। Since the earlier period CF, since the earlier period CF is greater, यो के भनेको होला जस्तो लाग्यो होला तपाईँलाई है, म भन्छु अहिले, is greater than the average CF, The actual IRR lies above 13% and 14%. अब यसले भने 13 र 14%मा पर्छ अरे, तर since the earlier period CF is greater than the average CF, यो एभरेज सिएफ छ हाम्रो 3,37,000, 3,37,000 कहाँ पर्यो? यहाँ पर्यो। योभन्दा अगाडिको छ 6 लाख, भनेपछि अर्लियर पिरियडको सिएफ चाहिँ एभरेज पिरियडको भन्दा धेरै छ है। यो यदि यहाँतिर परेको भए अझै माथि हेर्थ्यौँ हामी, यहाँतिर परेको भए अझै 14-15मा हेर्थ्यौँ होइन, 13-14 भनेपछि 17-18मा हेर्थ्यौँ। अब यहाँ परेको भएर यो 6 लाख बढी छ भनेपछि 13-14 भन्दा माथि होइन, 13-14 भन्दा माथि, त्यस्तै 15, 16, 17तिर हामी चेक गर्छौँ। फेरि भने मैले एभरेज सिएफभन्दा अर्लियर पिरियडको सिएफ धेरै भएको कारणले 13-14% भन्दा माथि पर्छ भन्यौँ, हामीले 13-14मै पर्छ भनेर विश्वास गरेनौँ है त। इभनमा भए गर्थ्यौँ, यहाँबाट सकिसकेको थियो इभन भयो। अब 13-14 भन्दा माथि ट्राई गरौँ, 15मा ट्राई गरौँ है त। Let's calculate the NPV at discount rate greater than 13 and 14% भनेपछि गरौँ इयर कति गरौँ 1 2 3 4। त्यसपछि क्यास फ्लो छ हाम्रो 6 लाख 3 लाख 2 50 र 2 भनेपछि लेखौँ 6 लाख 3 लाख 2 50 र 2। अब यो अनइभन केस भएको भएर गरौँ PVIF at the rate 15%, नत्र PVIF हुन्थ्यो। अब यसको छ भ्यालु हेर्दाखेरि 0.8696 अनि 0.7561, यो PVIF टेबलमा छ। 0.6575 थर्ड इयरमा 15%को PVIFमा र यो 0.5718। अब यसपछि के गर्ने, मल्टिप्लाई गर्ने, प्रेजेन्ट भ्यालु आउँछ। मल्टिप्लाई गर्दाखेरि आउँछ 521760, यानि कि 5,21,760। यो आउँछ 22682016, यो मल्टिप्लाई दुईवटा गर्दाखेरि 4375 र यो आउँछ 114360। अब यो टोटललाई भन्छ हामी present value of future cash flow हैन, यसलाई भन्छ हामी present value, total present value भने पनि भइहाल्यो, present value of future cash flow कति आयो त 10,27,325। अब हामी यसमा लेस गर्छौँ इनिसियल इन्भेस्टमेन्ट। इनिसियल इन्भेस्टमेन्ट कति आउने भयो त? इनिसियल इन्भेस्टमेन्ट त यसको छ 10 लाख, कति आयो? Net present value, PRESENT, present value NPV 27,325। अब हामी यो पोजिटिभ आयो, अब अर्को चाहिन्छ हामीलाई नेगेटिभ। नेगेटिभको लागि के गर्नु पर्यो? पर्सेन्टेज बढाउनु पर्यो।
15%मा 27,000 आउँछ भने हामी ट्राई गरौँ अब योभन्दा बढी 17मा ट्राई गरौँ है त। पिभिआइएफ एट 17%मा ट्राई गरौँ। 17%को भ्यालु पुट गरौँ अब छ 0.8547, 0.8547, 0.7305, 0.6244, 0.5337। अब यसले मल्टिप्लाई गर्दाखेरि सिएफसँग प्रेजेन्ट भ्यालु आउँछ हाम्रो 5,12,820, यो आउँछ 2,19,150, यो आउँछ 1,56,100 र यो आउँछ 1,06,740। अब यसको पनि सेम टोटल निकालौँ। टोटल आउँछ हाम्रो 994810, यानि कि 9,94,810। यो परेन। अब हामी लेस गरौँ यसमा इनिसियल इन्भेस्टमेन्ट 10 लाख, 10 लाख गरेपछि अब आयो हाम्रो यो माइनस आयो 5,190। भनेपछि हामीले यति निकाल्यो त, एउटा प्लसमा आउनु पर्यो, एउटा नेगेटिभमा आउनु पर्यो। त्यसपछि हामी गर्छौँ स्टेप 5। स्टेप 5मा निकाल्छौँ हामी क्यालकुलेसन अफ अब actual IRR. Calculation of actual IRR by interpolation IRR of project B equals to lower rate plus formula हुन्छ अब NPV at lower rate divided by NPV at lower rate minus NPV at higher rate HR, अनि यसलाई मल्टिप्लाई भइहाल्यो higher rate minus lower rate percentage. Lower rate हामी ट्राई गरेका छौँ 15%मा प्लस यो आएछ 27 at 325 होइन, 27,325 आएको छ, 27,325 आएको छ। अनि यो माइनस छ, यो पनि माइनस, माइनस माइनस प्लस 5,190 मल्टिप्लाई 17 हायर छ, लोवर छ 15%। यो गर्दाखेरि यसको एन्सर आयो 16.68%। ल, यो पनि सक्यो। अब यसको हामी लास्टमा लेख्छौँ डिसिजन। डिसिजन के लेख्नु पर्यो भन्दाखेरि according to IRR, if both project are mutually भयो भने बेस्ट प्रोजेक्ट एउटा मात्र सिलेक्ट गर्ने, mutually exclusive we accept project A because it has higher IRR. IRR चाहिँ हायर भएको राम्रो। भनेपछि यो IRR पनि इभन र अनइभन केसको सक्यो यति गरेर है त। स्टेप 1 गर्यो, 2 3 4 र 5 मा हामीले एक्चुअल IRR निकाल्यौँ। अब यो निकालिसकेपछि हाम्रो क्वेसन कति गरेको थियौँ हामीले, यो गरेका थियौँ डीको ईमा भन्छ based on your calculation above, is there any confliction in ranking of the project according to NPV and IRR method? If these methods give conflicting ranking of the project, which methods would you prefer and explain भनेर भन्छ। अब यसको एन्सर चाहिँ म सर्ट्स बनाएर यो फोटो खिचेर राखिदिन्छु। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि एक्स्ट्रा क्वेसनहरू गर्छौँ है त। यही क्वेसनबाट एक्स्ट्रा क्वेसनहरू, जस्तै कि हामीलाई अर्को पनि के सोध्न सक्छ भन्दाखेरि एमआइआरआर। अब एमआइआरआर भनेको चाहिँ मोडिफाइड आइआरआर हो। Modified IRR is the discount rate at which present value of project cost is equal to the present value of its terminal value. यो भनेको एमआइआरआर भनेको चाहिँ फ्युचर क्यास फ्लोको हैन फ्युचर भ्यालुलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि, ठिक छ, फ्युचर क्यास फ्लोको फ्युचर भ्यालुलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दा प्रेजेन्ट भ्यालु इनिसियल इन्भेस्टमेन्टसँग इक्वल होस् भनेर यही रेटलाई चाहिँ एमआइआरआर भनिन्छ। अब यही क्वेसनबाट एमआइआरआर सोध्यो भने ईमा गरौँ है त। कसरी गर्ने भन्दाखेरि the MIRR of both project are calculated as follows. For project A चाहिँ के हो हाम्रो इभन क्यास फ्लो। अब कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिला यसको नि स्टेप वाइज जानुपर्छ। सबैभन्दा पहिला निकाल्नुपर्छ स्टेप वानमा टर्मिनल भ्यालु। टर्मिनल भ्यालु भनेको के हो? फ्युचर भ्यालु निकाल्नुपर्छ। अब फ्युचर भ्यालु कसरी निकाल्ने? हाम्रो क्यास फ्लो छ 8 लाख, यसलाई मल्टिप्लाई गर्नु पर्यो एफभी आइएफए हैन, यो छ कति 10% 4 इयर्स। अब 8 लाख हुन्छ, यसको भ्यालु हुन्छ 4.6410 र यो मल्टिप्लाई गर्दा आउँछ 37,12,800। यो निकाल्नु पर्यो स्टेप वानमा। त्यसपछि स्टेप टूमा एमआइआरआर सोधेको छ भने we have formula हुन्छ present value of cost, PV of cost equals to terminal value 1 plus MIRR को पावर एन, ठिक छ। अब यो छ हाम्रो प्रेजेन्ट भ्यालु भनेको इनिसियल इन्भेस्टमेन्ट 20 लाख छ। टर्मिनल भ्यालु हामीले भर्खर निकाल्यौँ, ठिक छ। अब टर्मिनल भ्यालु हामीले भर्खर निकाल्यौँ 37,12,800 डिभाइड बाई 1 प्लस एमआइआरआर को पावर 4। अब यो क्रस मल्टिप्लाई गर्दाखेरि 1 प्लस एमआइआरआर को power 4 equals to 37,12,800 divided by 20 lakh, ठिक छ। अब यहाँ पछि हामीले के गर्नु पर्यो भन्दाखेरि 1 प्लस एमआइआरआर को पावर 4 छ, यो डिभाइड गर्दाखेरि आउँछ 1.8564। अब 1.8564 भयो। अब निख्यौ MIRR equals to 1.8564, यो पावर 4 यता आउँदाखेरि हुन्छ 1/4 प्लस 1 यता आउँदा हुन्छ -1। Therefore MIRR equals to 1.1673 minus 1 हुन्छ, यानि कि 0.1673 or 16.73% यति भयो। सक्यो प्रोजेक्ट ए को लागि है, यो सहिलो हुन्छ। तर प्रोजेक्ट बी को लागि अब फर प्रोजेक्ट बी यानि कि अनइभन सिएफ को लागि अलिकति गाह्रो हुन्छ। टेबल बनाउनुपर्छ यसको लागि चाहिँ। स्टेप 1 मा क्यालकुलेसन अफ टर्मिनल भ्यालु यानि कि फ्युचर भ्यालु हामीले निकाल्नुपर्छ। अब यसको सिएफ इक्वल छैन, त्यही भएर इयर गर्नु पर्यो 1 2 3 4, इयर गर्नु पर्यो 1 देखि 4 सम्म। क्यास फ्लो 6 लाख छ, 3 लाख पनि छ, 250 र 2 लाख। त्यसपछि future value FEIF at 10% हामीले हेर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यसको लागि चाहिँ FEIF 10% हो, तर 4मा 1 वर्ष गइसक्यो भएर 3 इयर्सको भ्यालु लेख्नु पर्यो। यो बुझ्नको लागि है, यो भ्यालु छ पिभिआइएफए टेबलमा, पिभिआइएफए टेबल भनेको पिभिआइएफए बुकमा एफइआइएफमा 1.3310 यति आउँछ। यसको हेर्दाखेरि हेर्नु पर्यो FEIF 10% 2 इयर्समा हेर्नु पर्यो, किनकि 2 वर्ष सक्यो 4 वर्षमा। अनि 1.210 FEIF 10%को 1 इयरमा हेर्नु पर्यो 1.1000। अनि FEIF 10%को 0 इयरमा, किनकि 4मा 4 गयो, 0 इयरमा हेर्दाखेरि 1.0000, 4 0। अब फ्युचर भ्यालु निकाल्नु पर्यो 798600, 363000, 275000। यो मल्टिप्लाई गर्दाखेरि 1 अनि यो आउँछ 2 लाख, ठ्याक्कै 2 मल्टिप्लाई गर्दा 2 लाख भइहाल्यो। यसको टोटल आउँछ हामीलाई भन्नु पर्यो यसलाई total future value or terminal value, terminal value यो आउँछ 16,36,600। अझै सकेको छैन है। अब स्टेप टू, अब स्टेप टूमा छ calculation of MIRR. Calculation of MIRR यानि कि ऐनाको फर्मुला पिभी अफ कस्ट गर्नु पर्यो इक्वल्स टु टिभी भनेको terminal value divide by 1 plus MIRR को पावर एन। यो यसको इनिसियल इन्भेस्टमेन्ट छ 10 लाख, हाम्रो टिभी यानि कि टर्मिनल भ्यालु आयो 16,36,600 को, अनि 1 प्लस MIRR निकाल्नु छ, यसको पावर 4 भयो एन भनेको, अनि क्रस मल्टिप्लाई गर्दाखेरि 1 प्लस MIRR को पावर 4 Equals to 16,36,600 divided by 10 lakh. अनि 1 प्लस एमआइआरआरको power 4 equals to 1.6366। अब MIRR equals to 1.6366, यो पावर 4 जाने भयो 1 बाई 4 माइनसमा आयो 1, यो 1, र यो गर्दाखेरि एन्सर आउने भयो 0.1311 or 13.12। र यसको डिसिजन म भनिदिन्छु है त। अब इन्डिपेन्डेन्ट र म्युचुअल एक्सक्लुसिभमा डिसिजन लेख्नुपर्छ हामीले। अब इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने यो दुईवटा प्रोजेक्ट है, क्वेसनमा भने हुन्छ if this project are independent भने हुन्छ कि त म्युचुअली एक्सक्लुसिभ भने हुन्छ। इन्डिपेन्डेन्ट प्रोजेक्ट भयो भने accept all cases whose MIRR is higher than cost of capital है त। In this case accept project A and B दुवैको कस्ट अफ क्यापिटल भन्दा बढी छ एमआइआरआर। तर in case of mutually exclusive except only one case होइन, एउटा मात्रै केस एक्सेप्ट गर्नु पऱ्यो भने यसमा लेख्नु पऱ्यो MIRR is greater than other होइन, whose MIRR is greater than other भनेपछि यसमा कुन केस एक्सेप्ट गर्नु पऱ्यो भन्दाखेरि प्रोजेक्ट ए गर्नु पऱ्यो, किनकि प्रोजेक्ट ए को आइआरआर एमआइआरआर थियो 16%, यसको थियो 13%। अनि म्युचुअल एक्सक्लुसिभ केस हो भने एक्सेप्ट गर्नु पऱ्यो एमआइआरआर चाहिँ प्रोजेक्ट ए को, तर इन्डिपेन्डेन्ट छ भने ए र बी दुवै एक्सेप्ट गर्न पायो। म्युचुअल एक्सक्लुसिभमा चाहिँ बेस्ट वान एक्सेप्ट गर्नु पऱ्यो, यो पनि भयो। त्यसपछि अझै हामी एक्स्ट्रा क्वेसनमा गर्छौँ जीमा, ई भयो नि यो यफमा गरौँ। यफमा हामीलाई यदि सोध्यो भने के सोध्यो, प्रोफिटेबिलिटी इन्डेक्स सोध्यो भने के गर्ने त? अब क्यालकुलेसन अफ प्रोफिटेबिलिटी यो सोध्न सक्छ है सबै। इन्डेक्स मेन चाहिँ बिसिडीमा गरेको हो, अनि यिनीहरू चाहिँ सोध्न पनि सक्छ। पिआई अब प्रोजेक्ट ए को इभन केस छ भने PI of project A equals to formula हुन्छ initial investment plus net present value divided by initial cost. अब इनिसियल इन्भेस्टमेन्ट छ 20 लाख प्रोजेक्ट ए को, अनि यसको एनपिभी हामीले निकालेका थियौँ सुरुमा 5,35,920 निकालेका थियौँ र इनिसियल कस्ट भनेको त्यही 20 लाख। यो गर्ने हो पिआई निकाल्नको लागि 1.27, that's it. अब project B uneven case, project B को निकाल्नु छ भने PI of project B formula त्यही हुन्छ, इनिसियल कस्ट भन्नु भयो, इनिसियल इन्भेस्टमेन्ट भन्नु भयो, प्लस एनपिभी गर्ने डिभाइड बाई इनिसियल कस्ट भन्नु भयो। इनिसियल कस्ट भन्यो भने इनिसियल इन्भेस्टमेन्ट पनि एउटै हो है, मैले सर्टमा लेख्थेँ इनिसियल इन्भेस्टमेन्ट। अब यसको छ 10 लाख इन्भेस्टमेन्ट गर्नुपर्छ प्लस हाम्रो एनपिभी आएको थियो 117805 डिभाइडेड बाई 10 लाख गर्नु पर्यो र यसको एन्सर आउँछ 1.22। अब डिसिजन लेख्नु पर्यो यसको पनि। डिसिजन लेख्दाखेरि इन केस अफ यो भयो, in case of independent project के गर्ने, एक्सेप्ट इन्डिपेन्डेन्ट भनेको राम्रो जति सबै एक्सेप्ट गर्ने है, 4 5वटा 2वटा 3वटा जति पनि गर्न पायो। अब यसमा दुवै केस राम्रो छ भने एक्सेप्ट बोथ प्रोजेक्ट।
एन्ड सर्टमा म लेख्थेँ in case of mutually exclusive है, यो मैले सर्टमा लेख्थेँ म्युचुअली एक्सक्लुसिभ केस छ भने एक्सेप्ट प्रोजेक्ट ए। किन? किनकि because BCAUSE its PI, because its PI no, because its PI is greater than that of project B. Project B को भन्दा A को राम्रो छ, त्यही भएर एक्सेप्ट गर्नु पर्यो प्रोजेक्ट ए। तर यो लेख्न छोडेको छ in case of independent project accept both project, हैन, ए र बी। किन? किन भन्दाखेरि because their PIs are greater than 1. अब यहाँनिर तिन चारवटा केस छ, सबैको 1 भन्दा धेरै पिआई आएको छ अनि चार पाँचवटा केस एक्सेप्ट गर्न पायो हैन। इन्डिपेन्डेन्ट केसमा। म्युचुअली एक्सक्लुसिभमा चाहिँ एउटा मात्र एक्सेप्ट गर्न पायो, दुईटामा बेस्ट राम्रो कुन छ भन्दाखेरि एक्सेप्ट प्रोजेक्ट ए, किनकि बीको छ 1.22, ए को छ 1.27, राम्रो धेरै जसको छ त्यसको एक्सेप्ट गर्नु पर्यो। यो सक्यो त। अब लास्ट अझै के पनि सोध्न सक्छ भन्दाखेरि त्यस्तो विधि त सोध्न सक्दैन, तर डिस्काउन्ट पे ब्याक पिरियड, यो चाहिँ पे ब्याक पिरियडको ड्रब्याक्सहरू हटाएर नयाँ बनाएकोलाई चाहिँ डिस्काउन्टेड पे ब्याक पिरियड्स भन्छ के हैन। अब यो पनि गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि जस्तै यो चाहिँ म मेरो नोटबाट देखाउँछु है त, यो त्यस्तो विधि सोधिरहेको त छैन। अब डिस्काउन्टेड पे ब्याक पिरियड यो गर्नु पर्यो भने discounted payback period for project A गर्ने, इयर छ, सिएफ छ, सबैको 8 लाख छ, यसको पिबिआइएफ निकाल्नु पर्यो 10%मा 1 year, 2 year, 3 year, 4 इयरको। त्यसपछि डिस्काउन्टेड सिएफ आइहाल्यो, मल्टिप्लाई गरेर क्युमुलेटिभ जोड्यो। पेब्याक पिरियडमा हामीले क्युमुलेटिभ गरेको थियो, यसमा नि डिस्काउन्टेड पेब्याक पिरियडमा नि क्युमुलेटिभ मात्र यसले मल्टिप्लाई पिबिआइएफए गर्यो, किनकि पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन थियो। पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगर्ने भएर डिस्काउन्टेड निकाल्यो, जसले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ, त्यही भएर पिबिआइएफले कन्भर्ट गर्नु पर्यो यसमा, नत्र पर्दैन थियो पिबिआइएफमा है, होइन, नत्र पेब्याक पिरियडमा चाहिँ पर्दैन थियो, यसमा पर्यो। अनि यो गर्नु पर्यो, यसमा 20 लाख छ, फर्मुला त्यही पुरानो भयो, minimum year, amount to be recovered, next year discount CF, 20 लाखमा 19 लाख यति भइहाल्यो, नेक्स्ट इयर छ यति भइहाल्यो, 5,46,400 भइहाल्यो, मिनिमम इयर 3 इयर्स 3.02 भइहाल्यो। प्रोजेक्ट बीमा यस्तो यस्तो छ, यो पनि सेमै गरिहाल्यो, मिनिमम इयर गर्यो र यसमा आयो 3.14 इयर्स। भनेपछि यो क्वेसन यति नै त, यति नै हामीले लगभग लगभग सबै क्वेसन हेरिसक्यौँ। यसपछि हामी नेक्स्ट पार्टमा के सिक्छौँ भन्दाखेरि चाहिँ रिप्लेसमेन्ट प्रोजेक्टहरू, न्यू प्रोजेक्ट, ओल्ड प्रोजेक्टहरू हैन, यो निकाल्नको लागि अझै हामी सिक्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई।